आज म क्लास 12मा पढ्ने म्यानेजमेन्ट फ्याकल्टीको एकाउन्ट विषयको क्यास फ्लो स्टेटमेन्ट विषयको भिडियो बनाउन गइरहेको छु। मैले चाहिँ विभिन्न च्याप्टरको भिडियोहरू बनाएको छु हजुरहरूको सफलताको लागि, यो हेरिदिनु होला। म आज क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडवाला, इन्डाइरेक्ट मेथडवाला भिडियो मैले पहिले पनि बनाइसकेको छु, त्यसलाई अर्कोमा हेर्नुहोला। फेरि थप क्वेसन भयो भने म चाहिँ गराउने छु। 2082मा इन्डाइरेक्ट मेथडको सोधेको थियो, त्यो गराइसकेँ। अहिले मैले 2081को सेट बिसी र सेट डीको क्यास फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडवाला भिडियो बनाउँदैछु, यो हेरिदिनु होला। एकदम राम्रो सजिलैसँग सबैले बुझ्ने गरेर बनाएको छु है त। अब यसमा हामीलाई के दियो त भन्दा क्वेसनले the 2 years balance sheet and other information of a company are as follows भन्यो। यता लेफ्ट ह्यान्ड साइडमा ल्याबिलिटिज, राइट ह्यान्ड साइडमा एसेट्सहरू दियो, इयर 1 इयर 2 गरेर capital, debenture, creditor, outstanding expenses, retained earning यस्तो दिएको छ। एसेट्सतिर equipment, investment, stock, debtor, cash र एडिसनल इन्फर्मेसन पनि दियो। अब यो क्यास फ्लो स्टेटमेन्टबाट हिसाब गर्नका लागि हामी चाहिँ सबैभन्दा अगाडि मैले यहाँ सानो नोट लेखेको छु, यो यसबाट बुझौँ। क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथडबाट हिसाब गर्दा के गर्ने त भन्दा एसेट्सहरू इन्क्रिज भयो भने, इन्क्रिज भनेको अघिल्लो सालभन्दा अहिले बढ्यो भने क्यास फ्लो स्टेटमेन्टमा त हाम्रो चाहिँ cash flow from operating activity, investing activity र फाइनेन्सिङ एक्टिभिटी गरेर तिन स्टेप हुन्छ हैन। मैले तिनटै विषयको क्रमशः तिनै स्टेपको सिकाउने छु, क्लियर बनाउने छु। एसेट्सहरू इन्क्रिज भयो भने माइनस चिन्हमा राख्ने, जसमा हामीले ब्राकेटमा राख्ने गर्छौँ नेगेटिभ जनाउनुको लागि, माइनस जनाउनुको लागि। र एसेट्सहरू डिक्रिज भयो, डिक्रिज भनेको अघिल्लो सालभन्दा अहिले घट्यो भने त्यो के गर्छौँ त भन्दा बेचेको भनेर बुझ्छौँ, सेल्स गरेछ भनेर बुझ्छौँ। बढ्यो भने किन्यो, पर्चेज गर्यो भनेर बुझ्छौँ, किनेपछि पैसा गयो माइनसमा। एसेट्सहरू डिक्रिज भयो, घट्यो भने एसेट्स बेचिएछ, बेचेपछि पैसा आयो, प्लस चिन्हमा लेख्नेछौँ। त्यस्तै ल्याबिलिटिजहरू इन्क्रिज भयो, इन्क्रिज भनेको बढ्यो भने प्लस चिन्हमा, ल्याबिलिटिजहरू डिक्रिज भयो, घट्यो भने माइनस चिन्हमा। यसले के भन्यो त भन्दा अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ तिनैवटा स्टेपमा एसेट्सहरू बढ्यो भने माइनस, एसेट्स घट्यो भने प्लस हैन। ल्याबिलिटिजमा फेरि इन्क्रिज बढ्यो भने प्लस, ल्याबिलिटिज घट्यो भने माइनस। यही हाम्रो प्लस माइनसको कन्सेप्ट अनुसार हामीले गर्नेछौँ। र यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा अलि गाह्रो, अलि लामो स्टेप भनेको यही अपरेटिङ एक्टिभिटिज हुन्छ। मैले अपरेटिङको लागि हजुरलाई सम्झिनलाई अति सजिलो, यति चार लाइन त जसले पनि सम्झिन सक्छ। यो एबिसिडी, यो 1 2 3 4 लाइन, चार लाइन पढ्यो भने क्यास फ्लो स्टेटमेन्ट मिल्यो। अब यति पढ्न त केही पनि गाह्रो छैन। ल हेर्नु त, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको ए नम्बरमा, पहिलो नम्बरमा सेल्स, डेप्टर र रिसिभेबल। यहाँ दिएका पनि यी सबै आइटम मध्ये पनि केही आइटम आउने हो, सबै आउँदैन। ए नम्बरमा सेल्स, डेप्टर, रिसिभेबल यति भन्न त सकिन्छ। सेल्स हामीलाई सबै आइटम मिक्स गरेर दिएको हुन्छ, त्यो मध्ये ए नम्बरमा हामीले कुन कुन लेख्ने त सेल्स, डेप्टर, रिसिभेबल। बी नम्बरमा COGS means cost of goods sold, stock अथवा इन्भेन्ट्री, क्रेडिटर, पेएबल। अब नम्बर एमा सेल्स, डेप्टर, रिसिभेबल ए को क्लोज भयो। बीमा cost of goods sold, stock, creditor, payable, यति दुईटा यति यो जानेपछि बीको पनि आयो। अब सी नम्बरमा अपरेटिङ एक्सपेन्सेस, कहिलेकाहीँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि भन्न सक्छ, office expenses, office and administrative expenses अनि आउटस्ट्यान्डिङ र प्रिपेड। यसमा पर्ने आइटम भनेको यति चारवटा जाने हुन्छ। अब यो अपरेटिङभित्र इन्क्लुडिङ डेप्रिसिएसन भएन भने डेप्रिसिएसनलाई घटाउने, डेप्रिसिएसन भनेको नन क्यास आइटम हो, त्यसलाई लिँदैनौँ है। अरू आइटमहरू operating, office and administrative, outstanding र प्रिपेड आयो भने यो नम्बर सी भयो। त्यस्तै नम्बर डीमा इन्ट्रेस्ट पेड अथवा ट्याक्स पेड दियो भने नम्बर डीमा राख्ने। यति गरेपछि क्यास फ्लो स्टेटमेन्टको मेन पार्ट अपरेटिङ एक्टिभिटिज हामीले बुझ्न सक्छौँ। यति चार लाइन त हामीले जोसुकैले पनि पढ्न सक्छौँ। यति पढ्यो भने नै तपाईँको डाइरेक्ट मेथड क्यास फ्लो चाहिँ मिल्यो है त। अब म तपाईँलाई 2081मा सोधेको अघि हामीले क्वेसन हेऱ्यौँ है त। अब यो क्यास फ्लो स्टेटमेन्ट 2081मा सोधेको क्वेसन, 81को बिसी सेटवाला। मैले 82मा इन्डाइरेक्ट मेथड सोधेको थियो, सप्लिमेन्ट्री पनि रेगुलर पनि त्यसको भिडियो बनाएर मैले राखिसकेको छु, त्यसलाई पनि हेरिदिनु होला। हजुरहरूकै सफलताको लागि भनेर मैले विभिन्न भिडियोहरू बनाएको छु, हेर्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। भिडियो कस्तो लाग्छ आफ्ना साथीभाइलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र मलाई केही सल्लाह सुझावहरू छ भने कमेन्ट मार्फत दिनुहोला है त। मैले +2, ब्याचलर, मास्टर डिग्री विभिन्न विषयहरूको भिडियोहरू बनाएर राख्ने गरेको छु एकाउन्ट सब्जेक्टमा है त। अब यसलाई सुरु गरौँ। सबैभन्दा अगाडि त यो 81को बिसी हजुरले आफ्नो ओल्ड is गोल्डबाट पनि क्वेसन हेर्न सक्नुहुन्छ, हामीले अघि हेरिसक्यौँ। यहाँ के गर्ने त भन्दा cash flow statement under direct method भनेर लेखियो। पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट अगाडि cash flow from operating activities भनेर लेख्ने। पहिलो नम्बरमा cash flow from operating activities, अनि यसको ए नम्बरमा पहिलोमा cash from sales and debtor भनेर यो हेडिङ राख्ने। Cash flow from sales and debtor अथवा cash from sales and debtor भन्यो। अब यो सेल्स एन्ड डेप्टरको लागि हामीलाई यहाँ के दिएको छ त भन्दा हजुरलाई सेल्स फर इयर सेकेन्ड भनेको छ। इयर वान र इयर टू भनेपछि इयर वान अघिल्लो वर्ष भयो, इयर टू भनेको अहिलेको वर्ष भयो। हामीलाई यस्तो बेलामा सेल्स फर इयर सेकेन्ड पछिल्लो वर्षको सेल्स भनेर दिन्छ। यो सेल्सलाई सामान सेल्स गरेपछि त पैसा आयो होइन, सेल्स गरेपछि त पैसा आयो, क्यास आयो भने प्लसमा, गयो भने माइनसमा। क्यास फ्लो स्टेटमेन्टले के भन्छ त, क्यास आयो कि गयो। That statement which provides information about cash in or cash out. सामान सेल्स गरेपछि क्यास आयो प्लस चिन्हमा। अनि हामीले अघि रुलमा हेरेका थियौँ ए नम्बरमा सेल्स डेप्टर रिसिभेबल, रिसिभेबल दिएन, डेप्टर दिएको छ। अब डेप्टरको विषयमा यहाँ हजुरलाई म क्वेसनबाट क्लियर गराउन खोजेँ। डेप्टरमा के भनेको छ त भन्दा अब रिसिभेबल दिएन, डेप्टर दिएको छ। इयर वानमा 45,000, इयर टूमा 70,000 भनेपछि त डेप्टरको अमाउन्ट बढ्यो, 45,000बाट 75,000 भयो, 70,000 भयो। इयर वानबाट इयर टूमा जाँदा बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज। डेप्टरको अमाउन्ट 45बाट 70 भयो भनेपछि बढ्यो। बढेपछि के लेख्नु पर्यो त, इन्क्रिज इन डेप्टर। अनि कतिले बढ्यो त्यो इन्क्रिज भएको रकमलाई यहाँ राख्ने। अघिल्लो सालभन्दा पछिल्लो सालमा आउँदा कतिले बढ्यो त्यो बढेको रकमलाई लेख्ने। एसेट्स बढ्यो माइनस चिन्हमा। हामीले अघि भनेका थियौँ एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस, ल्याबिलिटिज फेरि बढ्यो भने प्लस, घट्यो भने माइनस है त। अब 465,000 प्लसमा थियो, यो माइनस गर्दा हाम्रो प्लस माइनस क्यालकुलेसन गर्दा 4,40,000 आयो पहिलो स्टेप। अब बी नम्बरमा क्यास पेड टु सप्लायर भनेर लेख्ने। यो ए भयो, क्लोज भयो। अब बीमा cash paid to supplier. B नम्बरमा के के पर्छ त भन्ने भर्खर हामीले अघि यहाँ रुल पनि हेऱ्यौँ। बी नम्बरमा cost of goods sold, stock अथवा इन्भेन्ट्री, क्रेडिटर र पेएबल, यति चारवटा लाइन हेर्ने, चारवटा पोइन्ट्सहरू है त। अब बीको लागि क्यास पेड टु सप्लायर अन्तर्गत कस्ट अफ गुड्स सोल्ड, यो बेचेको वस्तुको कस्ट भनेको माइनसमा, माइनस चिन्हमा लेख्ने, नेगेटिभ गराउने ब्राकेटमा। इन्क्रिज इन स्टक, स्टक भनेको इन्भेन्ट्री, यस स्टकको अमाउन्ट अघिल्लो सालभन्दा अहिले बढ्यो। हामीलाई अघिल्लो सालमा 45,000 दिएको छ अनि अहिले 70,000 भयो भनेपछि त यस 75बाट 90,000 भयो, 15,000ले बढ्यो स्टक, स्टक बढ्यो, एसेट्स बढ्यो भने माइनस चिन्हमा। अनि इन्क्रिज इन क्रेडिटर, यसमा पर्ने क्रेडिटर, ल्याबिलिटिजको आइटममा क्रेडिटर, क्रेडिटर अघिल्लो सालभन्दा अहिले 32,500ले बढ्यो, बढ्यो भने इन्क्रिज इन क्रेडिटर, ल्याबिलिटिज बढ्यो प्लस चिन्हमा, यो दुईवटा माइनस यो प्लस गर्दा माइनसको 1,92,500 भयो। बी नम्बर पनि सकियो। अब नम्बर सीमा cash paid to employees and others भनेर हेडिङ राख्ने, cash paid to employees and others भनेर हेडिङ बनाउने। यसमा अपरेटिङ एक्सपेन्सेस अथवा क्यास अपरेटिङ एक्सपेन्सेस 1,45,000 भनेर दिएको छ। यहाँ क्वेसनले अपरेटिङ एक्सपेन्सेस 1,45,000 भनेर दियो यहाँ है त। यो अपरेटिङ एक्सपेन्सेसलाई माइनस चिन्हमा राख्ने, खर्च भनेपछि यो माइनसमा। अनि इन्क्रिज इन आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ अघिल्लो सालभन्दा अहिले बढेको छ, बढ्यो भने इन्क्रिज। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त ल्याबिलिटिज हो, ल्याबिलिटिज बढ्यो भने प्लस चिन्हमा। अब इन्ट्रेस्ट पेड, ट्याक्स पेड, अब अर्को नम्बरमा यसलाई क्लोज गरौँ, यता भयो। अनि payment of interest and tax भनेर हेडिङ राखिदिउँ। यसमा प्राय इन्ट्रेस्ट पेड, ट्याक्स पेड कहिलेकाहीँ दुइटै दिन्छ नत्र एउटा दिन्छ, यसलाई सँगै राख्यौँ हामीले। पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्समा ट्याक्स पेड भनेर दिएको छ, पेड गरेपछि पैसा गयो माइनसमा। अब यो हाम्रो एबिसिडी यसको टोटल गर्दा यो प्लसकोबाट 1 2 3 माइनसका घटाउँदा प्लसको 70,000 रह्यो। Net cash from operating activity mostly cash flow स्टेटमेन्टमा आउने यही हो। यसलाई राम्रोसँग यो रुल स्टेप, यो रुल बुझ्नुभयो भने केही पनि गाह्रो छैन। अब cash flow from investing activity, इन्भेस्टिङमा के के जान्छ त भन्दा फिक्स्ड एसेट्सहरू किनेको र बेचेको मात्रै। फिक्स्ड एसेट्सहरू किन्यो, अब पर्चेज गर्यो भनेपछि एसेट्स किनेपछि पैसा गयो, पर्चेज अफ एडिसनल इन्भेस्टमेन्ट भनेर दिएको छ, किनेपछि पैसा गयो माइनसमा। इक्विपमेन्ट सोल्ड, फिक्स्ड एसेट्सहरू सेल्स गरेपछि बेचेपछि त पैसा आयो प्लसमा। अनि इक्विपमेन्ट पर्चेज भनेर दिएको छ, क्लास 12को लागि एडिसनलमा नै पर्चेज अथवा सेल्स भनेर दिन्छ, त्यो दिएपछि माथिको आइटम हेर्नु परेन है त। हामीलाई एडजस्टमेन्टमा नै पर्चेज सेल्स भनेर दियो, किन्यो भने माइनस, पर्चेज भनेको किन्नु, किनेपछि पैसा गयो माइनस, सोल्ड भनेको बेच्यो, बेचेपछि प्लसमा। अब यो प्लस माइनस क्यालकुलेसन गर्दा 1,40,000 माइनसमा रह्यो, माइनसमा त्यो पनि हाम्रो भयो। अब cash flow from financing activity, financing एक्टिभिटिजमा के के जान्छ त भन्दा लङ टर्म ल्याबिलिटिजहरू, जस्तै यो क्यापिटल अथवा सेयर क्यापिटलको रकम अघिल्लो सालभन्दा अहिले बढ्यो, अघिल्लोभन्दा अहिले बढ्यो भने प्लस चिन्हमा, हामीले अघि नै रुलमा भन्यौँ एसेट्सतिर अघिल्लो सालभन्दा अहिले बढ्यो भने माइनस, ल्याबिलिटिजमा फेरि अघिल्लोभन्दा अहिले बढ्यो भने प्लस, ठिक अपोजिट। एसेट्समा बढ्यो भने माइनस, ल्याबिलिटिजमा बढ्यो भने प्लस। अब यता एसेट्सतिर घट्यो भने प्लस, यतातिर चाहिँ बढ्यो भने प्लस। हामीले अघि यहाँ हेरिसक्यौँ रुल। अब क्यापिटल इयर वानमा 380 थियो, अहिले 495 भनेपछि त अघिल्लो सालभन्दा अहिले बढ्यो। क्यापिटल बढ्यो भने इस्यु अफ सेयर क्यापिटल भनेर लेख्नुपर्छ। क्यापिटल इयर वानमा भन्दा इयर टूमा बढ्यो, बढ्यो भने इस्यु अफ सेयर क्यापिटल भनेर लेख्ने है त। सेयर क्यापिटल बढ्यो, issue of share capital 1,15,000। त्यस्तै डिबेन्चर, डिबेन्चर भनेको ऋणपत्र, ऋणको रकम अघिल्लो सालभन्दा अहिले घट्यो, घट्यो भने रिडिम्सन, रिडिम्सन भनेको पेमेन्ट गर्नु अथवा डिक्रिज लेखे पनि हुन्छ। घट्यो भने रिडिम्सन तिर्यो, बुझायो। कतिले बुझायो त भन्दा 60,000ले बुझाएछ। अघिल्लो वर्ष 1,50,000 थियो, पछिल्लो वर्ष 90,000 भनेपछि 60,000ले घट्यो। अघिल्लो सालभन्दा अहिले घट्यो, घटेको रकमलाई रिडिम्सन अफ डिबेन्चर भन्ने। अनि डिभिडेन्ड पेड भनेर एडिसनलमा दिएको छ हामीलाई, एडजस्टमेन्टमा डिभिडेन्ड पेड भन्यो, यो डिभिडेन्ड पेड भनेको रकमलाई फाइनेन्सिङमा माइनस। अनि यो रिटेन्ड अर्निङ भनेर दिएको छ, यो आइटम कहीँ पनि जाँदैन डाइरेक्ट मेथडबाट गर्दा है त। ल अब मैले हजुरहरूलाई फाइनेन्सिङ एक्टिभिटीमा पनि यो प्लस माइनस हेऱ्यौँ, माइनसको 1,40,000, 125 र 45लाई प्लस गर्ने, 30,000 यो प्लसको छ, यो माइनस माइनस जोडेर प्लसको घटाउँदा माइनसको 1,40,000 यो भयो। त्यस्तै फाइनेन्सिङमा चाहिँ 1,15,000 प्लसको अनि यो दुईवटा माइनसको गर्दा 10,000 प्लसको आयो। अब यो 70 र 10 भनेको 80, प्लसको 80,000, माइनसको 1,40,000 गर्दा माइनसको 60,000 रह्यो। टोटल क्यास फ्लो अथवा नेट चेन्ज इन क्यासमा अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ। अपरेटिङ भनेको यो टोटल, इन्भेस्टिङ भनेको यो, फाइनेन्सिङ भनेको यो, यी तिनटैको टोटल गर्दा माइनसको 60,000 भयो। अब ओपनिङ क्यास भनेको इयर वानको क्यास, अघिल्लो सालको क्यासलाई ओपनिङ क्यास भनिन्छ। यो टोटल क्यास फ्लोमा एड ओपनिङ क्यास, अघिल्लो सालको क्यासलाई एड गर्ने, यो गर्दा क्लोजिङ पछिल्लो सालको आउनु पर्यो, इयर वानको जोड्दा इयर टूको आउनु पर्यो, हाम्रो अहिले आयो माइनसको 60, प्लसको 80 गरेपछि त प्लसको 20 रह्यो, 80 माइनस 60 गर्दा 20,000। यसरी हाम्रो क्यास फ्लो स्टेटमेन्ट मिल्यो भनेर बुझियो। यहाँ के भयो त? टोटल क्यास फ्लो भनेको अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ, यसको प्लस माइनस 1 2 3लाई हेऱ्यौँ, माइनसको 60,000। अनि अघिल्लो वर्षको क्यासलाई जोड्ने के भनेर त? ओपनिङ क्यास भनेर। यो जोड्दा पछिल्लो अथवा क्लोजिङ क्यास आउँछ। यसरी हाम्रो चाहिँ क्यास फ्लो स्टेटमेन्ट मिल्यो भनेर बुझियो। अब हामी 2081को सेट डीलाई पनि म बुझाउन, क्लियर गराउन गइरहेको छु। यो दुईटा भिडियोलाई हजुरले राम्रोसँग हेर्नुभयो भने नै यहाँभन्दा नौलो आउँदैन। डाइरेक्ट मेथड आयो भने। इन्डाइरेक्ट मेथडलाई म 82को चाहिँ बनाएर राखिदिइसकेको छु। जसले क्लास लिन पाउनु भएको छैन अथवा यो विषयमा कन्फ्युज हुनुहुन्छ, यो भिडियो हेर्नुभयो भने हजुरहरू क्लियर हुनुहुनेछ है त। 81को सेट डीमा the comparative balance sheet of a company is as follows भन्यो। Share capital, debenture, creditor, retained earning, अघि आएका जस्तै इन्फर्मेसन छ। मेसिनरी, स्टक, डेप्टर, क्यास भनेर दियो। अब यो 77को क्यासलाई ओपनिङ क्यास भन्ने, 78को क्यासलाई क्लोजिङ क्यास, यो अन्तिममा राख्ने है नि त। सेल्स रेभेन्यू, सेल्स भनेको सामान बेचेपछि पैसा आयो प्लसमा। कस्ट अफ गुड सोल्ड, सामान किनेको रकम हो यो कस्ट, पेमेन्ट गर्यो माइनसमा राख्छौँ बीमा। अपरेटिङ एक्सपेन्सेस भनेको छ, मेसिनरी पर्चेज दियो, मेसिन सोल्ड दियो इन्भेस्टिङमा, income tax paid, dividend paid, direct मेथडबाट cash flow बनाउनुहोस् भनेर दियो क्वेसन है त। अब यही क्वेसनलाई म यहाँ हजुरहरूलाई क्लियर बनाएर देखाउने छु। ल अब यहाँ हेरौँ। यस 2081को set D cash flow statement under direct method भनेर दियो। पार्टिकुलर्स, अमाउन्ट। सुरुमा हामीले अघि जस्तै cash flow from operating activities भनेर लेख्ने। अनि ए नम्बरमा यसको पहिलोमा cash flow from sales and debtor, sales and customer लेखे पनि हुन्छ। Cash flow from sales and debtor भन्यौँ हामीले, किनभने हामीलाई क्वेसनले त डेप्टर भनेर दिएको हुन्छ, डेप्टर, त्यसो हुँदा सेल्स एन्ड डेप्टर भन्दा अझै सजिलो, अझै राम्रो। अब यहाँ हेरौँ सेल्स रेभेन्यू, तल हामीलाई एडिसनलमा सेल्स भनेर दिन्छ, सामान बेचेपछि त पैसा आयो, आएको छ, प्लस चिन्हमा राख्ने। अनि डेप्टर, अघिल्लो सालभन्दा अहिले डेप्टर घट्यो, घट्यो भने डिक्रिज लेख्ने, अघिल्लो सालभन्दा अहिले बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज है त। अब यहाँ के लेख्नु पर्छ त? डिक्रिज इन डेप्टर, घट्यो, 20,000ले घटेको छ, यहाँ राख्ने। अब ए नम्बरमा के के पर्छ भन्ने त हामीले अघि यहाँ रुलमा हेरिसकेका छौँ। ए नम्बरमा हेर्नुहोस् त, सेल्स, डेप्टर, रिसिभेबल। अब रिसिभेबल दिएन, सेल्स र डेप्टर मात्र राख्यो, पहिलो स्टेप हाम्रो पुरा भइसक्यो। बीको लागि cost of goods sold, stock अथवा इन्भेन्ट्री, क्रेडिटर, पेएबल। सीमा operating expenses, office and administrative expenses, outstanding, prepaid, interest paid, tax paid number डीमा। यति चार लाइन त हजुरले भर्खरै टिपेर पनि घोक्न सक्नुहुन्छ। यति मात्रै घोक्यो, यति जान्यो भने क्यास फ्लो स्टेटमेन्ट मिल्यो है त। यसलाई राम्रोसँग हेर्नु होला। अब म यो क्वेसनतिर देखाउन लागेँ। Okay, cash paid to supplier, cost of goods sold भनेर दिएको छ 2,18,000, माइनस चिन्हमा राख्ने। स्टक अथवा इन्भेन्ट्री अघिल्लो सालभन्दा अहिले बढेको छ, इन्क्रिज इन स्टक, अघिल्लो सालभन्दा अहिले स्टक बढ्यो, बढ्यो माइनसमा। अनि क्रेडिटर, क्रेडिटर भनेको त ल्याबिलिटिजको आइटम हो, क्रेडिटर इन्क्रिज भयो, बढ्यो भने प्लस चिन्हमा। एसेट्स बढ्दा माइनस, ल्याबिलिटिज बढ्यो प्लसमा। हाम्रो चाहिँ यसमा के के पर्यो त? Cost of goods sold, stock र क्रेडिटर। माइनस माइनसको जोड्यौँ, प्लसको घटाउँ गर्दा माइनसको 2,13,000 यो शीर्षकमा। अब नम्बर सीमा cash paid to employees and others भनेर राख्ने। यो इम्प्लोइज एन्ड अदरमा हामीलाई एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ 50,000। यही अपरेटिङ एक्सपेन्सेसलाई राख्यौँ, अरू केही आउटस्ट्यान्डिङ प्रिपेड दिएन, यो मात्रै भयो। अनि payment of interest and tax भन्ने हेडिङ नम्बर डीमा, पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड ट्याक्समा इन्कम ट्याक्स पेड भनेर दिएको छ क्वेसनले 2,000 मात्रै, अरू इन्ट्रेस्ट पेड यताउता दिएन, इन्ट्रेस्ट पेड भनेको भए यहाँ देखाइन्थ्यो। अब यो एबिसिडी यो प्लस माइनस क्यालकुलेसन गर्दा प्लसको 1,05,000 बच्यो। Net cash from operating activities भनेर लेख्ने 1,05,000। कस्तो लाग्छ यो बुझ्नु भएको छ कि छैन? एबिसिडी। अब एबिसिडीमा के के जाँदो रहेछ भन्ने त हामीले अघि यहाँ रुल हेऱ्यौँ यताको यो आधारमा है। क्यास अघिल्लो सालभन्दा अहिले आयो, बढ्यो भने प्लस, घट्यो भने माइनस। यो प्लस माइनस गरेको नियम चाहिँ ब्राकेट भनेको माइनस, विथआउट ब्राकेटको भनेको प्लस है त। यही तरिकाले हामीले गरायौँ। अब इन्भेस्टिङ एक्टिभिटीमा फिक्स्ड एसेट्सहरू अघिल्लो सालभन्दा अहिले बढ्यो कि घट्यो त्यसलाई हेर्नेछौँ। Cash flow from investing activity एडिसनलमा machinery purchase र मेसिनरी सोल्ड भनेर दिएको छ। मेसिन पर्चेज, मेसिन किनेपछि पैसा गयो माइनसमा 1,60,000। मेसिन सोल्ड बेच्यो 35,000मा बेचेछ प्लस चिन्हमा, बेचेपछि त पैसा आयो। अब माइनस प्लस क्यालकुलेसन गर्दा माइनसको 1,25,000 आयो। यति मात्रै छ, इन्भेस्टिङ एक्टिभिटी पनि सकिसक्यो। अब हामीले गर्छौँ cash flow from financing activity. Financing एक्टिभिटीमा share capital अघिल्लो सालभन्दा अहिले बढ्यो। जस्तै हामीलाई कति दिएको छ त भन्दा अघिल्लो सालमा 2,50,000 अनि पछिल्लो सालमा 3 लाख भयो। 250बाट 3 लाख भयो भनेपछि त ल्याबिलिटिज बढ्यो। सेयर क्यापिटल अघिल्लो सालभन्दा अहिले बढ्यो भने इस्यु अफ सेयर क्यापिटल भन्ने। अनि डिभेन्चरमा 50बाट 25 भयो। अघिल्लो साल हामीले तिर्ने ऋण 50,000 रहेछ, अहिले 25,000 मात्रै छ भनेपछि त 25,000 त तिरिसकेछ, बुझाएछ। अब यो ल्याबिलिटिज बढ्यो भने प्लसमा, घट्यो भने माइनसमा। ल, सेयर क्यापिटल बढ्यो, issue of share capital 50,000, debenture घट्यो, रिडेम्सन अफ डिभेन्चर भनेर माइनसमा 25,000। अनि डिभिडेन्ड पेड भनेर क्वेसनले दिएको छ एडिसनलमा 30,000। यो क्यालकुलेसन गर्दा माइनसको 5,000 रह्यो। अब अघि जस्तै अपरेटिङ, इन्भेस्टिङ, फाइनान्सिङ प्लसको छ, माइनस माइनस। यो क्यालकुलेसन गर्दा total cash flow operating, investing, financing, operating, investing, financing, total cash flow गर्दा माइनसको 25,000 आयो, माइनस 25,000। अनि हाम्रो एड ओपनिङ क्यास 2077को क्यास, अघिल्लो वर्षको क्यासलाई ओपनिङ क्यास भन्ने कुरा बुझ्नुभयो। 77 र 78 भनेर दिएको छ हामीलाई। अघिल्लो सालको क्यासलाई ओपनिङ क्यास भन्ने, त्यो एड गर्ने, जोड्ने। एड ओपनिङ क्यास 50,000, यो एड गर्दा यो माइनस, यो प्लस गर्दा प्लसको 25,000 बच्यो। यो 77को क्यासलाई ओपनिङ क्यास भन्ने, अनि यो जोडेर घटेको यो 25,000 मात्रै बाँकी रहेको क्यासलाई क्लोजिङ क्यास भन्ने। जबकि हाम्रो क्वेसनले पनि अघिल्लो सालको क्यास 50,000 र पछिल्लो सालको 25,000 भनेर दिएको छ। हाम्रो क्यास फ्लो हिसाब मिलेछ भनेर बुझिन्छ। कस्तो लाग्छ यो भिडियो? राम्रोसँग हेर्नुहोला। एकपटक, दुई पटक, तिन पटकसम्म हेर्नुभयो भने अवश्य पनि हजुरहरूले बुझ्नुहुनेछ। र सबैभन्दा अगाडि क्यास फ्लो स्टेटमेन्ट गराउँदा मैले यहाँ रुल अघि पनि भने, एसेट्सहरू इन्क्रिज भयो, बढ्यो भने प्लस चिन्हमा राख्ने, अनि घट्यो भने माइनस चिन्हमा गर्ने। ल्याबिलिटिज फेरि बढ्यो भने प्लसमा, घट्यो भने माइनसमा। अनि cash flow from operating activity गर्दा एबिसिडी यति चारवटा लाइन कपीमा सर टिपेर पढ्नुभयो भने हजुरहरूले बुझ्नुहुनेछ, क्लियर हुनुहुनेछ है त। राम्रोसँग हेर्नुहोला र क्यास फ्लो स्टेटमेन्ट मिलाउनु होला। मैले मल्टी स्टेप इन्कम स्टेटमेन्टको भिडियो पनि बनाएर राखेको छु, त्यो पनि हेरिदिनु होला कस्तो लाग्छ। राम्रोसँग हेर्नुहोस् र गुड मार्क्स ल्याएर पास गर्नुहुनेछ भनेर हजुरहरूको सफलताको कामना गर्दै है त मैले विभिन्न भिडियोहरू बनाउने गरेको छु। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।